भन्नुहुन्छ।
यो विद्युत धमलाले जे भन्यो त्यही हुने हो।
उहाँको नक्सा पासको स्ट्याटस नक्सा पास छैन है।
सतीशजी, सुन्नु न, विद्युत धमलाजीले जे भन्यो त्यही हुने हो यहाँ।
नक्सा पास देखाउन यो विद्युत धमलाले होइन, यो कानुनले तपाईँको जग्गा कति हेर्नु न,
किन त कानुनले के भन्छ? कानुनले के भन्छ?
हामीले जरिमाना तिरेर नक्सा पास गर्न पाउने कि नपाउने?
तपाईँको जग्गा कति हेर्नु न, 4 आनामा 5 यहाँ हेर्नु न, यहाँ त यहाँ हेर्नु न,
त्यो महानगरले निर्णय गरेको छ कि त्यो जवाब चाहिँ दिनुपर्छ क्या तपाईँहरूले। कस्तो कुरो गरे?
सर एकछिन खै नगरपालिका
यहाँ हेर्नु ल, यहाँ मिचेको
हामीले अवसर पाउँछ कि पाउँदैन नक्सा पास
सर,
यो मिचेको जग्गा हेर्नु न
गर्न?
पाण्डे सर,
तपाईँहरू, आफ्नो मात्र कुरा गरेर हुन्छ।
होइन, वडाले यो अदालतमा विचाराधीन छ।
यहाँ मिचे हेर्नु न, ल यहाँ मिचेको जग्गा हेर्नु ल,
यो
यो
यो त
अदालतमा विचाराधीन तपाईँले ओभरटेक गर्न पाउनुहुन्छ?
नगरपालिकाले मिचेको छैन निर्णय गरेको छ। निर्णय तपाईँको वडा कार्यालयमा छ।
वडामा गएर कुरा गर्ने, अरू सिस्टम कुरा गर्नु जानु, वडामा हुनुहुन्छ,
वडा अध्यक्ष छ, तपाईँ यहाँ भत्काउनुहुन्छ वडालाई। तपाईँको व्यक्तिगत रूपमा किन इन्ट्रेस्ट लिनुहुन्छ?
खिचोला मुद्दा तपाईँले
तपाईँ
वडामा हुनुहुन्छ।
हेर्ने हो, खिचोला अदालतले हेरिरहेछ।
व्यक्तिगत रूपमा किन इन्ट्रेस्ट लिनुहुन्छ? तपाईँले दुईजना व्यक्तिको विवादमा
कस्तो कुरो?
यो मिचे छ छैन भन्नु, तपाईँले जग्गा मिचे छ छैन भन्नु,
वडाको के काम? जग्गा बेचेको नबेचेको तपाईँले निर्णय गर्ने, तपाईँको न्यायिक समितिले सुन्नु एक मिनट
त्यो अदालतको तपाईँको अधिकार
औला नठहराउनु
सुन्नु,
होइन,
भाइ सर, औला नठहराउनु,
तपाईँको न्यायिक एक मिनट है, एक
अदालतको कुरा हो।
औला नठहराउनु।
मिनट है।
दुईजनाको जग्गाको बिचको विवाद हो। यो न्यायिक समिति भने काठमाडौँ महानगरपालिकामा छ। न्यायिक समितिले चाहिँ निर्णय गरेर हारजितको फैसला गरिसकेको अवस्था हो। यदि जग्गा खिचोला हो भने त्यो अदालतले हेर्ने हो र नक्सा पास नभएको खण्डमा पनि पुनः जरिवाना तिरेर महानगरलाई जरिवाना तिरेर चाहिँ नक्सा पास गर्ने निर्णय महानगरले गरेको छ। त्यस कारणले गर्दाखेरि नीति नियम विरुद्ध, कानुन विरुद्धको काम कारबाही हो यो।
भनेपछि अहिले
किनभने कसैको घर भत्काउनलाई उसलाई अवसर दिइन्छ, उसको सुनवाई गरिन्छ, उसको सुनिन्छ कुरा, अनि लास्टमा भत्काउने निर्णय प्रमुखले गर्ने हो। प्रमुखको निर्णय पनि छैन, अदालतमा मुद्दा विचाराधीन छ, दुईजनाको सीमा विवाद हो। यदि नक्सा पास नगरेको खण्डमा पनि के हुन्छ भन्दाखेरि महानगरले थप राजस्व लिएर जरिवाना गरेर नक्सा पास गर्न सक्ने उनीहरूले निर्णय पनि गरेको छ, कानुन पनि छ।
भनेपछि आफ्नो निर्णय आफैले कार्यान्वयन गरेन भन्नु खोज्नु भएको कि अथवा के हो त खासमा?
होइन, निर्णय उसले के हो भन्दाखेरि उसले त सदर बदर गरी निर्णय भइसकेको छ, त्यो निर्णयमा हामी पक्ष बसिसकेका छौँ। अब यहाँ अहिले औचित्य नै छैन घर भत्काउने। यदि त्यो टहरा भत्काइन्छ भने गैर कानुनी हो, गलत हो, गलत हो।
भनेपछि डोजर लिएर आउनु गलत हो भन्नु खोज्नु भयो?
यो सन्दर्भमा अन्य ठाउँमा नहोला, यो सन्दर्भमा चाहिँ गलत हो। किनभने हामीले सुनवाईको मौका दिएन, अदालतमा विचाराधीन भएको कुरा, जग्गा मिचेको कुरा नगरपालिकाले हेर्ने होइन कि न्यायिक समितिले हेर्नु पर्यो कि अदालतबाट टुङ्गो लाग्नु पर्यो, अनि मात्रै स्थानीय तहले चाहिँ अधिकार क्षेत्र प्राप्त गर्ने हो। यदि नक्सा पास गरेको छैन भने पनि जरिवाना लिएर नक्सा पास गर्नुपर्छ, मापदण्ड बमोजिम छ भने भन्ने हाम्रो भनाइ थियो।
यो जग्गा चाहिँ नि एक आना जति मिचेछ क्या, यिनीहरूको विवाद जग्गा हो यो। यो स्वीकृति पनि छैन फेरि, अब के अरे नगरपालिका स्वीकृति पनि छैन यो।
ए घर बनाउन नक्सा पास छैन, नक्सा पास छैन।
यो तराको नक्सा पास छैन, नक्सा पास छैन। यो पनि भत्किन्छ, यताको यो पनि भत्किन्छ, यो पनि भत्किन्छ।
यो व्यक्तिगत विवाद थियो, महानगरपालिकाले यसमा डोजर चलाउनु पर्ने आवश्यकता थिएन भन्ने कुरा चाहिँ गर्नु भएको थियो। खास के हो यो? अलिकति हामीले पनि अलिक बुझेनौँ।
होइन, यो यस्तो हो, यस्तो तपाईँले यो कस्तो भने यो उहाँको 3-4 आना जग्गा छ, 4 आना जग्गामा।
ठिक छ।